आज संसारभरिका मजदुरहरूले, श्रमिकहरूले 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेका छन् र यो श्रमिक दिवस सन् 1886मा अमेरिकाको सिकागो सहरमा काम गरिरहेका मजदुरहरू जो अत्यन्त पीडादायक जीवन व्यतीत गर्न बाध्य थिए, त्यहाँका पुँजीपतिहरूले, त्यहाँका दलालहरूले मजदुरहरूलाई गोरुलाई जोतेको भन्दा पनि बढ्ता, पशुलाई भन्दा पनि तल्लो स्तरको व्यवहार गरिसकेपछि आजित भएर मजदुरहरूले 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको अधिकार पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए। र त्यो आन्दोलन गर्ने क्रममा त्यहाँका पुँजीपतिहरूले मजदुरहरूलाई चरम दमन गरे, त्यहाँ बम पड्क्यो र त्यो क्रममा 7 जना मजदुरहरूको ज्यान गएको थियो। तर त्यसका बावजुद पनि मजदुरहरूले, त्यहाँ सिकागोका मजदुरहरूले आन्दोलन गरेर अन्ततोगत्वा त्यहाँका मालिकहरूलाई, कारखानाका मालिकहरूलाई, पुँजीपतिहरूलाई उनीहरूले झुकाएरै छोडे र उनीहरूले सफलता प्राप्त गरेको यो अवसरमा यो मजदुर दिवस मनाउने गरिएको हो। त्यो 1986को जुन घटनापछि त्यसको 3 वर्ष पछाडि सन् 1989मा संसारभरका भनौँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनका पदाधिकारी भन्नुपर्दा त्यहाँ रहेका मान्छेहरू श्रम सङ्गठनसँग सम्बद्ध महानुभावहरू चाहिँ फ्रान्सको पेरिसमा भेला भएर यो मई 1 तारिकलाई चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा मनाउने भनेर उनीहरूले घोषणा गरेर सन् 1990बाट चाहिँ यो मई 1लाई चाहिँ अन्तर्राष्ट्रिय श्रमिक यो मजदुर दिवस, श्रमिक दिवसको रूपमा यसलाई मनाउने काम सुरुवात भएको देखिन्छ। नेपालमा भने 2007 सालमा विराटनगर जुट मिलमा काम गरिरहेका त्यहाँका मजदुरहरूले पहिलो पटक यो श्रमिक दिवस, यो मई दिवस मनाएका थिए। र बिचमा अब यो बिचमा त पञ्चायतले तपाईँको अलिकति लफडाबाजी गर्यो र 2046 सालको परिवर्तनपछि नेपालमा कार्यरत मजदुरहरूले यो दिवसलाई एउटा उत्सवको रूपमा, एउटा आन्दोलनको रूपमा यो मई दिवस मनाउँदै आएका छन्, मनाउने क्रम चलिरहेको छ। र पछिल्ला समयमा सरकारले पनि अहिले मई दिवसका दिन बिदा दिने गरेको छ। र हामी पनि यो मई दिवसलाई यो उत्सव भन्दा पनि उत्सवका रूपमा त छँदैछ, त्यसको सम्झना त छँदैछ। आज चाहिँ हामी आन्दोलनको रूपमा अहिले हामी यो मई दिवस मनाइरहेका छौँ भन्ने मलाई लाग्छ। र म किसानको तर्फबाट यहाँ बोलिरहँदा यो मई दिवसको म सफलता व्यक्त गर्छु र यो श्रमिक चाहिँ कारखानामा काम गर्ने मात्रै छैन, कृषि श्रमिकहरू पनि श्रमिक हुन् भन्ने मलाई लाग्छ। र कारखानामा काम गर्ने श्रमिकहरूको मात्रै होइन, असङ्गठित श्रमिकहरूको मात्रै होइन, अहिले कृषि क्षेत्रमा काम गर्ने, अहिले हाम्रो भवानी कमरेडले भन्नुभयो घरमा काम गर्ने श्रमिकहरूको जुन अवस्था जटिल अवस्था छ, त्यस्तै गरेर कृषि श्रमिकहरूको पनि जटिल अवस्था छ। र ती श्रमिकहरूको अधिकारका निम्ति अहिले विभिन्न सेक्टरमा काम गरिरहेका श्रमिकहरूको अधिकारका निम्ति अब यो अखिल नेपाल ट्रेड युनियन महासङ्घले लड्न सकोस्, यसले सङ्घर्ष गर्न सकोस् र श्रमिकहरूको अधिकारलाई स्थापित गर्नको निम्ति र त्यो सँगसँगै अहिले मुलुक दलाल यो पुँजीपति वर्गले चाहिँ अब अहिले तपाईँको चाहिँ नि हामीमाथि शासन गरिरहेका छ। यिनले हामीमाथि न्याय गर्नुको सट्टा हामीमाथि जोर लात्ती बजार्ने काम गरिरहेका छन् र अहिले नवउदारवाद यो साम्राज्यवादीहरूको अहिले नवउदारवादी रूपबाट भूमण्डलीकृत रूपबाट अहिले चाहिँ हामीलाई शोषण गर्ने काम भइरहेको छ। पहिला सेना लिएर आउँथे, अहिले विभिन्न कम्पनीका माध्यमबाट अथवा कहिले अब हामी जस्तै नेपालीहरूलाई नेपाली अनुहारहरूलाई देखाएर उनीहरू मार्फतै पनि अब हामीहरूमाथि हामी नेपालीहरू हामी पर पर धकेलिने कारणले पनि यो समस्या आएको छ। र हामी अब चाँडै नै किसानहरू हाम्रो सङ्गठनको माध्यमबाट हामी किसानहरूसँग सरसल्लाह गर्दै किसानहरूका समस्याको बारेमा हामी छलफल गर्नेछौँ, हामी एजेन्डाहरू बनाउनेछौँ र हामी अब नयाँ ढङ्गबाट किसानहरूको हकहित र अधिकारका निम्ति, किसानहरूको मुक्तिका निम्ति हामी सङ्घर्ष अगाडि बढाउने छौँ भन्ने कुरा भन्ने प्रतिबद्धता व्यक्त गर्दै